2000, 3000, 4000, 5000, 51, 52, 53, 54, 55, 56।
हजुर आउँदाखेरि चाहिँ शुभकामना चोकबाटै हुँदै अगाडि आउनु होला।
हजुर हजुर
त्यहाँ ग्रिनफिल्ड नर्सरी छ, त्यो नर्सरीबाट हजुरले लेफ्ट लिनुभयो भने त्यो गल्लीमा हो।
हजुर, ए हस् हस् हस्। हेलो हेलो साथीहरू, नमस्ते, welcome to back my YouTube channel. साथीहरू है, यो मलाई चाहिँ पहिलो टिप लागिसकेको छ है। मलाई चाहिँ यो पहिलो टिप चाहिँ यही मनमाइजीबाट चाहिँ बुढानीलकण्ठ मन्दिर जाने चाहिँ 650 को लागेको छ है। अब साथीहरू अब लिन जाऊँ है, लोकेसनमै हुनुहुन्छ अरे, शुभकामना चोकभन्दा थोरै तल, यहाँबाट कम्तीमा 1 किलोमिटर जति होला होइन, 1 किलोमिटर जति पनि छैन। ट्याक्क गएर तिनीहरूलाई लिएर बुढानीलकण्ठ मन्दिर जानु पऱ्यो होइन। त्यहाँपछि चाहिँ कताको टिप लाग्छ है साथीहरू। साथीहरू बुढानीलकण्ठ मन्दिर पनि आइयो होइन, बिहान बिहान होइन, ट्याक्क 650 को टिप लाग्यो है पहिलो पनि। अब यहाँबाट चाहिँ अब हेरौँ अब कताको टिप लाग्छ है साथीहरू। यहाँ त रोक्न दिन्न, अलिकति तलतिर गएर बस्छु है म, त्यहाँबाट चाहिँ झ्याप्प टिप हान्नुपर्छ है। ल साथीहरू ट्याक्क ढोकेर चाहिँ पैसा राखौँ 650। यो चाहिँ मेरो पैसा राख्ने ठाउँ हो कि साथीहरू, बेलुका यो पुरै भर्नुपर्छ है। अब यस्तै छ साथीहरू, अब के गर्ने बिहान बिहान। अब यहाँबाट त कहाँको टिप लाग्छ त साथीहरू। यो तपाईँहरू हेर्न सक्नुहुन्छ है, मन्दिर बुढानीलकण्ठ मन्दिर यही नै हो साथीहरू। मलाई यो लिनै जान 2 किलोमिटर जति परेछ है, नजिकै छ भनेर हानेको है, तर ठिकै छ। अब हेरौँ कहाँनिर हुनुहुन्छ है। यो जडीबुटी जाने हो है, 790 मा छ। कुरा गरौँ। हेलो हजुर, कहाँनिर हुनुहुन्छ?
हामी यो माथि ब्यारेकमा हो।
ब्यारेक माथि ब्यारेकमा हो?
ब्यारेकमा कहाँ हुनुहुन्छ तपाईँ?
ए म अलि माथि नै छु, तर आउन चाहिँ त्यही 5-6 मिनट लाग्छ।
हुन्छ त माथि कहाँ डाँडा गाउँ?
हजुर
ए डाँडा गाउँबाट आउँदाखेरि यो ठ्याक्कै यो स्टाफ कलेजभन्दा तलपट्टिको 3 नम्बर गेट छ नि हाम्रो सुरुको
3 नम्बर गेट हुन्छ, म यो लोकेसन हेर्दै आउँछु।
लोकेसनमा ठ्याक्कै नपर्न सक्छ क्या। यो 3 नम्बर गेट छ नि यो हाम्रो सुरुको ब्यारेकको सबभन्दा माथिबाट आउँदाखेरि झर्दाखेरि सुरुको गेट के।
मलाई फेरि त्यति राम्रोसित थाहा छैन कि त्यो, म त त्यही लोकेसन हेर्दै आउने हो।
त्यसो भए यसो गर्नु नि त, स्टाफ कलेजबाट झर्ने बेलामा
हजुर
फोन गर्नु न एकचोटि।
ल हुन्छ। अलिक टाढाको टिपको परेछ यार मलाई त, हेत्तेरिका त साथीहरू। ल ठिकै छ, त्यही नै एकचोटि लिन जाऊँ। ल त गाइस, म यहाँ सोध्छु, यहाँ सरहरू पनि हुनुहुन्छ। सर यो 3 नम्बर गेट कता हो?
तिनीहरू माथि।
अझै माथि पुग्नुपर्छ?
यहाँबाट सिधै जानु माथि, अनि यता सिधै माथि लाइनबाट आउँछ, माथि गएर 1 नम्बर गेट आउँछ, त्यहाँबाट फेरि माथि गएपछि 3 नम्बर गेट। हाम्रै के नाम गरेर दिन्छ नामहरू
खोइ नाम त थाहा भयो, ए पख्नै यहाँ छ सर नाम,
त्यहाँ भन।
लीला भन्ने। खोइ छेत्री त लेखा होइन, लीला मात्रै लेखा
त्यहाँ हाम्रै छ अब त।
हो। ए हस्, के ल साथीहरू, लीला छेत्री अरे घरकै मान्छे हुनुहुँदो रहेछ होइन। यो 1 नम्बर गेट भयो, अझै 2-3 होला सायद माथि होइन। यस्तो जङ्गल जङ्गलबाट आउनु परेछ है। मामफुली आउने बेला त पुरै न्युट्रल गरेर आइदिने हो, तेल त बचाउनु पर्यो, पैसा त बचाउनु पर्यो होइन। यो कति नम्बर गेट हो? 1 नम्बर हो? 3 नम्बर अझै माथि हो? म होइन, मान्छे लिन आएको म।
नम्बर गेट सर, यो 3 नम्बर गेट हो। एकजना सरलाई लिन आएको, 3 नम्बर गेट भनिरहनु भएको थियो।
3 नम्बर गेट, 3 नम्बर गेट यही हो होइन?
हजुर हजुर,
सर।
यो त बिचमा हालौँ, बिचमा।
एउटा सामान पनि आइदिनु, एउटा सामान
ए भित्र राखेन हुन्छ ल। पहिला त्यो ठुलो हाल्नुपर्छ क्या,
हजुर। ए ल ल, जाने जाने बाटोमा जाने।
त्यसलाई निकाल। ल तपाईँ कहाँनिर बस्नुहुन्छ त?
बस्नु न कुनाबाट सामान झार्नु।
बस्नु प्रतीक्षालयमा बस्नु होला। हुन्न? प्रतीक्षालयमा सामान राखेपछि त केही नै हुन्न नि।
हुन्छ, कहाँनिर?
प्रतीक्षालय ऊ त्यहाँ प्रतीक्षालयमा त्यहाँ
ए हो,
त्यहाँ तपाईँको सामान अरूले केही चलाउँदैन चलाउन्न। कम्ती बसी पहिला यो झार्नु पर्छ।
अँ
यो पनि ए यो पनि सुन्नु चाहिँ ओहो कताबाट दुखेको छ।
म्यामको होइन, मेरो झोला भेटिएन,
भेटेन?
यस्तो झोला भेटिएन, यस्तो झोला म हेलमेट पनि झोला चाहिन्न होला, यस्तो झोला चाहिन्छ र?
कसलाई? मलाई पनि चाहिन्छ, छैन। यताबाट ऊ निस्किने बाटो कता? यता पारी रातो मन्दिर निस्किने बाटो पारीबाट कताबाट जान्छ है?
खै अब हेरौँ कताबाट हुन्छ।
कति दिन्छु म? 750 हो नि त।
हजुर त 800 दिनु न, 800। के अरे तपाईँको कहाँनिर हो तपाईँको?
इमाडोल टेम्पो पास।
इमाडोल?
तिम्रो कति रुपियाँ लाग्छ यहाँ?
ए यतापट्टि नै गयो नि हुन्छ।
कति रुपियाँ त्यहाँ, यहाँबाट कति रुपियाँ लाग्छ?
अहिले हानौँला यहाँको जडीबुटीमा।
अब यहीँबाट जानु।
के अरे
ल सानो हामी भेटौँ न।
के अरे इमाडोल टेम्पो पार्क हो? ए हाइवेमै जान सजिलो हुन्छ। यो त्यो यहाँभित्र राखिदिनुपर्छ कि के हो?
राख्दिनँ।
हेलो, हजुर कहाँनिर हुनुहुन्छ?
हेलो, यो शीतल हाइट छ नि,
हजुर
ठ्याक्कै शीतल हाइटको यो बुद्ध मार्गबाट भित्र लोकेसनमै छौँ ठ्याक्कै।
यो लोकेसन ठिक छ? ए हस् हस्, लोकेसन ठिक छ भने म लोकेसन हेर्दै आउँछु।
लोकेसनमै हो ठ्याक्कै।
ए हस् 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 हस्। साथीहरू म फेरि यता इमाडोल आएको थिएँ कि होइन, जडीबुटीबाट फेरि अफलाइन पाएर चाहिँ नि म इमाडोल आएको थिएँ होइन। यहाँ चाहिँ तपाईँको 550 मिलाएँ होइन, 550 हो। अनि त्यो 800 1300, 1300मा बिहानको 600, 13 6 18, 1850 चाहिँ मैले कमाइसकेँ होइन, लगभग 10 बजीसम्म होइन साथीहरू। अब यो पनि टिप हान्नु पऱ्यो होइन। यो चाहिँ लगभग टाइम त लाग्छ होइन, यो चाहिँ सुकेधारा नजिकै जस्तो लागेछ है साथीहरू। अब ढिला नगरिकन लिन जाऊँ है, अलिक टाढै छ है। मेरो त आज कति के हो टाढाको मात्रै टिप उठिरहेको छ है साथीहरू। साथीहरू आज चाहिँ धेरै नै खट्यो है, दुःख पनि पाइयो है। दुई तिनवटा त राइड पनि क्यान्सलै भयो क्या है। लोकेसनमा गएँ क्यान्सल गरिदिन्छ यार, लास्टै तनाव भयो है। जे भने आज चाहिँ राम्रै कमाइ भयो होइन। अनि मैले आज चाहिँ यो 11 घन्टा चाहिँ काम गरेर कति जति कमाएँ है तपाईँहरूले हेर्न सक्नुहुन्छ। 1000, 2000, 3000, 4000, 5000, 51, 52, 53, 54, 55, 56, 50, 60, 70, 80, 5680 चाहिँ कमाइ भएछ है। अब यतिको त अब राम्रै कमाइ हो है साथीहरू। अब अनलाइन हिँड्यो भने त कमाउँछ कि साथीहरू है। अनि फेरि अहिले यो बिहेको सिजन पनि छ, त्यही भएर नि टिप चाहिँ लागेको है। मेरो त टार्गेट त्यही हो, 6000 जति कमाउनु थियो है, जम्मा 5600 चाहिँ कमाएछ है। 5600 पनि राम्रै पैसा हो है साथीहरू। म तपाईँहरूलाई चाहिँ यो म अनलाइनमा कति हाने, कतिवटा राइड हाने म त्यो देखाइदिन्छु है तपाईँहरूलाई, तपाईँहरू हेर्न सक्नुहुन्छ है। ए मैले चाहिँ 5000 चाहिँ नेट प्रफिट होइन। अनि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 5661 चाहिँ यो चाहिँ बिआई, यो चाहिँ कमिसन नकटाइकनको हो है। मैले चाहिँ 11 राइड हाने होइन, 11 राइड हाने, 190 किलोमिटर भन्छ। यो चाहिँ 190 चाहिँ किलोमिटर हो, तर फेरि म मान्छे लिन गएको यताउता गर्दाखेरि त 120 किलोमिटर कुद्यो होला। अनि मलाई पर किलोमिटर चाहिँ जम्मा 55 रुपियाँ परेछ है साथीहरू। के भयो मोबाइल अहिलेको कति 9 बज्न लागिसक्यो, त्यति जेलसा गरेको हो मैले है। जस राम्रै कमाइ चाहिँ हुन्छ साथीहरू, जस अनलाइन चाहिँ गर्नुपर्छ है। अब यस्तै हो, अब ट्याक्सीमा अब कहिले कमाइ हुन्छ कहिले कमाइ हुन्न है। जे भने आज चाहिँ राम्रै भयो भनौँ न है, यतिको पनि कमाइ। अनि तपाईँहरूले सोचिरहनु भएको थियो होइन, चाहिँ गाडी किन्ने भन्ने सोचिरहनु भएको थियो होइन। मैले एउटा दुइटा कमेन्ट पनि आइरहेको थियो होइन, गाडी किन्न कस्तो हुन्छ भनिरहनु भएको थियो होइन। अहिले चाहिँ गाडीको भाउ अचम्म लास्टै महँगो भइरहेको नि त तपाईँको यो बजारमा होइन। अहिले 3 र 4 को नै गाडीलाई नै अहिले भनिरहन्छ 7 लाख 7.5 लाख त्यस्तो भनिरह अहिले, त्यही भएर महँगो छ। प्लिज अहिले चाहिँ 1-2 महिना चाहिँ गाडी नकिन्नु। अब केटेन आउँछ, केटेन आउने बित्तिकै नै प्राइस ट्याक्सीको यो अल्टोहरूको भाउ, हुन्डाईको भाउ घट्छ। अनि त्यसपछि किन्नु होला। 1-2 महिना चाहिँ प्लिज धैर्य भएर बसिदिनु होला। 1-2 महिना धैर्य हुने बित्तिकै चाहिँ त्यो प्राइस चाहिँ घट्छ। अहिले चाहिँ ट्याक्सी नकिन्नु नै भन्छु है साथीहरू। अब मेरो भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्यो है, प्लिज लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है। ल त साथीहरू, अब फेरि आजलाई चाहिँ यति नै है। अब फेरि भोलि चाहिँ अब नयाँ भिडियो लिएर आउँदैछु साथीहरू। ल